साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज राति चीन जाँदै संसदीय दलको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, चीन भ्रमण सद्भाव भ्रमण मात्र हुने छैन। दुई उपप्रधानमन्त्री बीचको वरीयता विवादका कारण मन्त्री परिषद बैठक अनिश्चित, कार्यवाहक नतोकी चीन जाने प्रधानमन्त्रीको तयारी। लन्डनमा भएको आतंकवादी आक्रमणको चौतर्फी विरोध, अमेरिका, जर्मनी, फ्रान्स लगायत राष्ट्र प्रमुखबाट सहयोगको आश्वासन। र विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज गुआन्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ सम्मेलनमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्री दाहालले पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारे पनि प्रधानमन्त्री दाहालले भने भ्रमण सद्भाव मात्र नहुने बताउनु भएको छ। राष्ट्रपति सीसँग सोमबार बेइजिङमा हुने 15 मिनट लामो भेटमा दाहालले दुई पक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सहमति सम्झौता कार्यान्वयनबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा पत्नी सीता, परराष्ट्र मन्त्री महत, परराष्ट्र सचिव शंकरदास बैरागी तथा अन्य सरकारी प्रतिनिधि सहभागी हुनेछन्। दाहाल नेतृत्वको भ्रमण टोली राति 11 बजे चीनतर्फ प्रस्थान गर्नेछ। चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गर्नुभएको छ। छलफलमा दाहालले नेपालले उठाउने मुद्दा र चासोका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले आजै अपराह्न संयुक्त राष्ट्रसंघका उपमहासचिव ज्ञानचन्द्र आचार्यसँग पनि परामर्श गर्दै हुनुहुन्छ। चीन भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आजै काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीसँग पनि छलफल गर्नुहुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा केही महत्वपूर्ण सम्झौता हुन सक्ने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान बसेको माओवादी केन्द्र संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनसँग दीर्घकालीन महत्वका केही विषयमा सम्झौता हुन सक्ने संकेत गर्नुभएको हो। परराष्ट्र मन्त्रालयले भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने बताए पनि चीनको one belt one road, railway, cross border electronic zone transmission line, hydro power लगायतका विषयमा सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाल सरकारले सोबारे तयारी गरे पनि आफ्नो भ्रमण चीनले तयार पारेको एजेन्डामा भर पर्ने बताउनु भएको थियो। भ्रमणका समय नेपालले उठाउने विषयबारे परामर्श जारी रहेको बताउँदै उहाँले आफू सद्भाव भ्रमणमा मात्र सीमित नहुने बताउनु भएको थियो। स्थानीय तह निर्वाचन सरकारको पहिलो प्राथमिकतामा रहेको बताउँदै प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेरलाई थाँती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याउने प्रयास भइरहेको जानकारी दिनुभयो। सांसद धना पहाडीका अनुसार वैशाख 31 गतेका लागि तोकिएको स्थानीय निर्वाचन कुनै पनि हालतमा सम्पन्न गर्नेमा माओवादी केन्द्र दृढ रहेको भन्दै सोही अनुसार सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित हुन प्रधानमन्त्री दाहालले निर्देशन दिनुभयो।
चिनिया रक्षा मन्त्री च्याङ वानक्यान आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। दिउँसो 12:45 बजे नेपाल आइपुग्ने च्याङले 3 बजे प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुहुने रक्षा मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, रक्षा मन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतसँग चीन र नेपाल बीचको रक्षा सहकार्य लगायत अन्य आपसी सहकार्यका विषयमा छलफल गर्नुहुने रक्षा मन्त्रालयका प्रवक्ता उत्तम प्रसाद नागिलाले जानकारी दिनुभयो। यसका साथै नेपाल र चीनबीच केही महत्वपूर्ण विषयमा समेत सम्झौता हुन सक्ने रक्षा मन्त्रालय स्रोतले जनाएको छ।
कार्यवाहक प्रधानमन्त्री कसलाई दिने भन्ने विषयमा सहमति हुन नसकेपछि मन्त्री परिषद बैठक अनिश्चित बनेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भए पनि उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि बैठक नै अनिश्चित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको एक साता लामो भ्रमणका लागि आज चीन जाने भए पनि कार्यवाहकको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्नुभएको छैन। सोही विवादका कारण हिजो बिहानका लागि बोलाइएको बैठक साँझ सारिए पनि बस्न सकेन। प्रधानमन्त्रीको कार्यतालिका, भ्रमण टोली लगायतबारे हिजो दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। गत साउनमा सरकार गठन भएकै दिन दोस्रो वरीयतासहित मन्त्रीमण्डलमा सहभागी हुनुभएका गृहमन्त्री निधिले आफ्नो दावी कायमै राख्नु भएको छ। गत साता मात्र सरकारमा गएका राप्रपा अध्यक्ष कमल थापाले समेत निधि अघि नै आफू दोस्रो वरीयतासहित उपप्रधानमन्त्री भएको बताउँदै आउनु भएको छ। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापा संसद बैठकमा दोस्रो वरीयताको कुर्सीमा बसेपछि अर्का उपप्रधानमन्त्री निधि संसद जानु भएको छैन। उहाँको अनुपस्थितिमा संसद बैठकको हिजो राजनैतिक दल सम्बन्धी विधेयक समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको थियो। वरीयता विवादका कारण मन्त्री परिषदका पछिल्ला बैठकहरूमा मन्त्रीहरूको नाम लेख्ने विषयमा समेत चर्को विवाद हुने गरेको एक मन्त्रीले बताएका छन्। उनका अनुसार वरीयता निर्धारणका क्रममा अर्का उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले संसदको सबैभन्दा ठूलो दल कंग्रेसबाट सरकारमा नेतृत्व गर्दै आएका निधिलाई दोस्रो वरीयता दिन सजिलै स्वीकारे पनि थापा भने मान्न तयार देखिनु भएको छैन। विवादका बीच प्रधानमन्त्री दाहालले कसैलाई कार्यवाहको जिम्मेवारी नदिई चीन भ्रमणमा निस्कने तयारी गर्नुभएको छ। निधिलाई दोस्रो वरीयता दिन कंग्रेस सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्री दाहाललाई दबाब दिँदै आउनु भएको छ भने निधिले समेत सरकारबाट बाहिरिने चेतावनी दिँदै आउनु भएको छ।
स्थानीय तह निर्वाचन केन्द्रित निर्णय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दैछ। मेची महाकाली राष्ट्रिय अभियानपछि पहिलो पटक बस्न लागेको स्थायी कमिटिले निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड र व्यवस्थापनका लागि कमिटी गठन गर्नेछ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा अहिले केही बेरमा बस्ने बैठकमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा मेयर तथा उपमेयरका लागि उम्मेद्वारका विषयमा छलफल हुनेछ। एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठका अनुसार नगरपालिकामा मापदण्ड निर्धारण समितिको सिफारिसका आधारमा केन्द्रले उम्मेद्वार तय गर्नेछ। आगामी वैशाख 31 गतेका लागि 744वटै तहमा उम्मेदवारी दिने तयारी गरेको एमाले सम्पूर्ण कमिटिलाई परिचालन गर्न आवश्यक निर्णय गर्ने सचिव श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले मेची महाकाली राष्ट्रिय अभियानको समीक्षा गर्दै संविधान संशोधन विधेयकबारे पछिल्लो राजनीतिक घटनाक्रमबारे समेत छलफल गर्नेछ।
बेलायतको लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। लन्डनको वेस्ट मिनिस्टरमा स्थानीय समयअनुसार हिजो दिउँसो भएको आक्रमणमा एक प्रहरी अधिकृत सहित 5 जनाको मृत्यु भएको थियो। बेलायती संसद भवन नजिक भएको सो आक्रमणमा पैदल हिँडिरहेका कम्तीमा 40 घाइते भएका छन्, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हालसम्म कोही नेपाली परेको खबर नआएको लन्डनस्थित नेपाली दूतावासका उपनियोग प्रमुख शरद राज आरणले जनाउनु भएको छ। दूतावासले यात्राका क्रममा सतर्कता अपनाउन त्यहाँ रहेका नेपालीलाई आग्रह समेत गरेको छ। आरणले बेलायत सरकारबाट हालसम्म सुरक्षा संवेदनशीलताबारे अलर्ट नआएको जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
प्रसंग नयाँ शक्ति पार्टीले हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान अन्तर्गत महोत्तरीको बर्दिवास र रौतहटको चन्द्रनिगाहपुरमा आज सभा गर्दैछ। असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर निर्वाचनको वातावरण निर्माणमा दबाब दिन भन्दै सो पार्टीले हिजो लाहानबाट अभियान सुरु गरेको हो। अभियान अन्तर्गत भोलि 11 गते भैरहवामा, 12 गते कोहलपुरमा र 13 गते धनगढीमा सभा हुने सो पार्टीले जनाएको छ।
मोरङको बैरवन 9 काने पोखरीमा हिजो साँझ यात्रु बस र मोटरसाइकल आपसमा ठोकिँदा भएको दुर्घटनामा परी मृत्यु भएका 4 जनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय पथरीका अनुसार मृत्यु भएकामा मोरङ लेटाङ 3 का 18 वर्षीय देवेन्द्र लिम्बू र 20 वर्षीय तिलक लिम्बू, रूपन्देही बुटवलका 78 वर्षीय पुरुषोत्तम सुवेदी र 68 वर्षीय टीका सुवेदी रहेका छन्। झापाको काकडभिट्टाबाट बुटोल जाँदै गरेको ना 5 ख 5387 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मे 4 प 8511 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा भएको दुर्घटनामा घाइते भएका 21 जनाको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको सहकर्मी अर्जुन राजवंशीले जनाएका छन्। यस्तै गैराती नै मोरङको बैरवन 9 काने पोखरीमा नै मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनुका साथै अर्का एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालकको मृत्यु भएको छ भने पछाडि सवार गम्भीर घाइते भएका छन्। घाइतेको विराट नर्सिङ होम विराटनगरमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको लन्डनमा भएको आतंकवादी आक्रमणको चौतर्फी विरोध भएको छ। आतंकवादी आक्रमणको भर्सना गर्दै विश्वभरका नेताहरूले बेलायतसँग ऐक्यबद्धता जनाएका छन्। लन्डनको वेस्ट मिनिस्टर स्थित संसद भवन बाहिर हिजो भएको आतंकवादी आक्रमणमा प्रहरी अधिकारी एक आक्रमणकारी सहित 5 जनाको मृत्यु भएको थियो। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलान्दले बेलायती जनताको पीडा फ्रान्सले महसुस गर्न सक्ने भन्दै आफ्नो सम्पूर्ण साथ र समर्थन रहने बताउनुभयो। जर्मन चान्सलर एङ्गेला मर्केलले घटनाप्रति दुःख व्यक्त गर्दै बेलायती सरकार र जनताको साथमा जर्मनी रहेको बताउनुभयो। दुवै मुलुकले उस्तै प्रकृतिको घटना बेहोरिसकेकाले आफूहरूले बेलायती जनताको भावना महसुस गर्न सक्ने मर्केलको भनाइ छ।
अब एउटा खेल प्रसङ्ग। विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीले इङ्ल्यान्डलाई 1-0ले पराजित गरेको छ। अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका पोडोल्स्कीले खेलको 69 मिनेटमा विजयी गोल गरेका थिए। विश्वकप छनौटको तयारीका क्रममा ग्यारेथ साउथगेटको टोली सम्हाले यता इङ्ल्यान्डले पहिलो पराजय बेहोरेको हो। सन् 2014को विश्वकप विजेता टोलीका महत्वपूर्ण सदस्य पोडोल्स्कीले 130 खेलबाट जर्मनीका लागि 49 गोल गरेका थिए। खेल सकिएपछि जर्मनी तथा इङ्ल्यान्डका खेलाडीले समेत पोडोल्स्कीलाई मैदानमै भावपूर्ण विदाई गरेका थिए भने दर्शकले समेत उठेर सम्मान व्यक्त गरेका थिए। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज राति चीन जाँदै संसदीय दलको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, चीन भ्रमण सद्भाव भ्रमणमा मात्र हुने छैन। दुई उपप्रधानमन्त्री बीचको वरीयता विवादका कारण मन्त्री परिषद बैठक अनिश्चित, कार्यवाहक नतोकी चीन जाने प्रधानमन्त्रीको तयारी। लन्डनमा भएको आतंककारी आक्रमणको चौतर्फी विरोध, अमेरिका, जर्मनी, फ्रान्स लगायत राष्ट्र प्रमुखबाट सहयोगको आश्वासन। र विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। हौस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केशु र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।